छिमेकी मुलुक भारतको उत्तर प्रदेश तथा नेपालमा पनि कोरोना भाइरस संक्रमितको संख्या बढेपछि बर्दियामा थप कडाई गरिएको छ। जिल्लाभित्र पनि अन्तरपालिका लकडाउन गर्दै आवागमन ठप्प पारिएको छ। भारतसँग जोडिएको 83 किलोमिटर क्षेत्रमा थप सुरक्षाकर्मी खटाउँदै 89वटा चेकपोस्ट स्थापना गरी आवागमन ठप्प पारिएको छ। बर्दिया प्रशासन नेतृत्वको समितिले कैलालीतर्फको सिमाना ठप्प पार्ने, स्थानीयको आवागमन रोक्ने र अत्यावश्यक वस्तुमा सामाजिक दूरी कायम गर्दै सहज रूपमा उपलब्ध गराउने निर्णय गरेको छ।
कोरोना सङ्क्रमणको जोखिम बढ्दै गएसँगै हामीले बर्दिया जिल्लामा पनि कोरोना सङ्क्रमणको सम्भावित जोखिमलाई न्यूनीकरण गर्न आवश्यक सुरक्षा सतर्कता अपनाएका छौँ। अहिले चाहिँ पछिल्लो समयमा चाहिँ स्वास्थ्य सुरक्षा सतर्कतामा विशेष सावधानी अपनाएको छ। हामीले करिब चाहिँ 83 किलोमिटर बोर्डर हाम्रो बर्दियाको चाहिँ भारतसँग जोडिएको छ भने अहिले चाहिँ पछिल्लो समयमा हामीले प्रत्येक 1 किलोमिटर को दूरीमा चाहिँ अस्थायी पोस्ट बनाएका छौँ।
विश्वभर आतंक मचाइरहेको कोरोना भाइरसले भारतमा महामारीको रूप लिएको छ भने नेपालमा पनि भित्रिएकाले सरकारले गत चैत 11 देखि लकडाउन गरेको छ। बर्दियाको जमुनीदेखि राजापुरसम्मका सिमानामा सुरक्षाकर्मीको सक्रियता बढाइएको छ। बाँकेतर्फको मानखोलामा पनि सुरक्षाकर्मी थपेर जिल्ला भित्रिने सडक खण्डहरू सिल गरिएका छन्। स्थानीय र जनप्रतिनिधिहरूले समेत अनुगमन गर्ने, भारततर्फका आवागमनमा रोक लगाउने गरेका छन्। गाउँमा विभिन्न सचेतनाका कार्यक्रमहरू गर्नुको साथै नागरिकलाई थप सचेत बनाइने गरिएको जनप्रतिनिधिको भनाइ छ।
भारत र नेपालको व्यक्तिलाई आउन जान रोकिएको छ। हामी पनि अनुगमन गरेको छौँ, घुमघाम गरेछौँ, आफ्नो जनतालाई पनि सचेत गराइराखेका छौँ 8 नम्बरको वासीहरूलाई। अनि त्यसपछि हामी पनि आफ्नो सुरक्षा, आफ्नो पनि सतर्कता पनि अपनाएको छौँ र धेरै तैनात हुनुहुन्छन्। 700 देखि 800सम्म हाम्रो बर्डरमा हुनुहुन्छ नि त। बिल्कुल कसैलाई भित्र पनि प्रवेश दिन हुन पनि दिइराख्नु भएको छैनन्। कम्ती सतर्कता अपनाउनुपर्छ। अझै पनि हामी टाइट भएर बलियो भएर लाग्नुपर्छ।
सीमा क्षेत्रबाट लुकीछिपी भित्रन सक्ने भन्दै प्रहरीले सीमावर्ती गाउँ गाउँमा समेत प्रहरी खटाएको छ। प्रशासनले अनुगमनका लागि प्रहरीको संख्या थपेर परिचालन गरेको छ। प्रशासनको पहलले सीमा क्षेत्रका नागरिकलाई पनि आश्वस्त पारेको छ।
वार्ड नम्बर 8 मा चाहिँ यो सुरक्षा निकायहरूले धेरै राम्रो पहल गरिरहनु भएको छ। स्पेसल सुरक्षाको इन्चार्ज मसँग फोन सम्पर्कमै हुनुहुन्छ। कहिलेकाहीँ तलाउको वरपर मान्छेहरू हुँदाखेरि त्यो भिडलाई भगाउने कामहरू भइरहेको छ। साथै सशस्त्र प्रहरीबाट पनि सुरक्षाको अहिलेको चुनौतीलाई एकदमै मध्यनजर गर्दै स्पेसल बोर्डरका मानिसहरूलाई रोक्ने र यताको उता जान नदिने काममा चाहिँ एकदमै खट्नु भएको छ रातो दिन। त्यसप्रति म धेरै आभारी छु र हामीले पनि नागरिक स्तरबाट एकदमै सहयोग गरिरहेका छौँ।
कोरोना फैलियो भने उपचारबाट जोगिन सम्भव नभएकाले लकडाउन मार्फत फैलन नदिनु नै सबैभन्दा भरपर्दो उपाय हो। यसमा बर्दिया प्रशासन र स्थानीय तहले गरेको प्रयास सकारात्मक छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।